लक्ष्मीको नमस्कार, ह्याप्पी माघे संक्रान्ति अनि लक्ष्मीको भ्लगमा welcome सबैलाई। विदेशमा यस्तै हो, सबैलाई थाहा छ। त्यही भएर यहाँ विदेशमा चाहिँ धेरै जसो समय मिलाएर सटरडे सन्डे गरिन्छ, तर आज बिहिबारको दिन माघे संक्रान्ति। Thank you. होइन लाई तरुल, यो पिरालु सबै नेपालबाट सम्धिनी, सम्धी, भान्जी सबैलाई धन्यवाद। तपाईँहरूले पठाएको पार्सल आइपुग्यो। आज माघे सङ्क्रान्तिको दिनमा हामीले नेपालको तरुल, यो हो नेपालको तरुल, अनि त्यहाँपछि यो नेपालको तरुल, अनि यो चाहिँ नेपालकै अर्ग्यानिक पिरालु र यहाँ छ सरघन्टा, यहाँ छ यो यहाँको पिरालु। आज यसको परिकार हाम्रो घरमा पाक्दैछ। यहाँ छ यो चामल खिचडीको लागि, यो छ दाल, यो छ अदुवा। ए घिउ राख्न बिर्सिछु, अहिले घिउ गरेर यति हाल्छु मैले त, अरूले कसरी बनाउनुहुन्छ। मैले त दाल र चामल मिसाएर अहिले भिजाउँछु एकछिनमा, अनि त्यहाँपछि अरू केही गर्दिनँ। दाल चामल भिजाएर अनि त्यहाँपछि घिउ अदुवा यति मात्रै हालेर हाम्रो खिचडी बनाउँछु। जम्मा चार थोकले मात्रै खिचडी बनाउँछु। ए नुन बेसार नि हाल्छु स्वाद अनुसार र खिचडी पाक्छ हाम्रो किचनमा आज। यसरी हाम्रो आज माघे सङ्क्रान्तिको लागि रेडी हुँदैछ हाम्रो किचनमा। यसरी यहाँ चाहिँ छ अघिको हाड चिकनको सुप, अनि यहाँ छ बङ्गुरको मासु भुटिँदैछ। यी यसको लागि यहाँ रेडी छ। ज्वानो पड्काएर हाड चिकन बनाउँदैछु आज। यो हाड चिकन है, हाड चिकन ज्वानो पड्काएर यसरी हाड चिकन बनाउँदैछु मैले अहिले। बङ्गुरको मासु यसरी हाड चिकन, यो नेपालबाट पठाएको घिउले झानेर हाड चिकन बनाउँदैछु। घिउ र ज्वानो, घिउमा ज्वानो पड्काएर हाड चिकन बनाउँदैछु मैले आज। लाई प्याज, अनि यहाँ छ टमाटर, यहाँ छ खलमा कुटेको लसुन अदुवाको पेस्ट यहाँ पाक्दैछ। अब मैले स्वाद अनुसारको अब बेसार राखेँ, स्वाद अनुसार नुन, अनि अलिकति फेरि यो के अरे कश्मीरे के अरे चिल्ली, कश्मीरे चिल्ली। अब यसरी पाक्दैछ। अनि मसलाको धुलो, यो फेरि धनियाँ जिरा पाउडर के के सबै मिसाएको धुलो यसरी मैले राख्दैछु। अनि यसलाई अब भुटेर त्यहाँपछि अहिले प्याज सबै हालेर मैले उ गर्नेछु। पेस्ट नि हालेँ यसरी, अनि मजाले चलाउँछु। अब मैले यहाँ टमाटर हालिदिएँ यसरी, अनि यसरी चलाउँदै हाड चिकनको सुप बनाउने हो मैले। अब भुटेर सबै रातो भयो मजाले। अब मैले अब सुप कति खाने आफ्नो अनुसार उम्लिएको तातो पानी एड गर्दैछु हाड चिकनको लागि। अब मैले यसलाई सिटी लाउँछु, सिटी लाउन छोडिदिन्छु र बङ्गुरको मासुको तयारी गर्छु। फेरि बङ्गुरको मासुको लागि तेल राख्दैछु, यो तेल। अनि यहाँ छ अलैँची अनि दालचिनी, ल्वाङ सुकमेल, यहाँ छ प्याज, यहाँ खलमा कुट्दैछु मैले अदुवा र लसुन। अनि यहाँ छ बङ्गुरको मासु धोएर रेडी गरेको। टमाटर, यो तिनवटा टमाटर बङ्गुरको मासुको लागि हो। यहाँ हार्ड चिकनले सिटी लाउँदैछ यसरी। तरुल यहाँ तल छ, पिँडालु, यो पिँडालु र तरुल नेपालबाट सम्धी सम्धिनीले पठाउनु भएको, धन्यवाद सम्धी सम्धिनी र भान्जीलाई। यहाँ मैले खिचडीको लागि दाल र उ गरेको छु। यो उम्लियो भने यहाँ कुटेको यो र घिउ, बेसार, नुन हालेर स्वाद अनुसार बेसार नुन एड गर्छु। बेसार त अहिले हाले नि हुन्छ। बेसार नुन अहिले स्वाद अनुसार हालेर यसलाई अलि धेरै मसला भनेकै के हो त भनेपछि अदुवा खिचडीको लागि। Thank you. ल, यसरी मैले चलाउँछु यी बङ्गुरको मासु। अघि त उनै भन्छ, अघि त अन्नै भन्छ। मैले यसरी पाँच फोरन अनि त्यहाँपछि ल्वाङ सुकमेल, दालचिनी सबै यसरी फ्राई गरेर गरेर अब मासु हालिसकेँ। ऐ चाहिँ अन भइरहन्छ, त्यसैले मिसिङ भयो। अब यसलाई भुटेर रातो भएपछि यहाँ छ प्याज, यहाँ छ ओखलीमा लसुन र अदुवा कुटेको, यहाँ छ टमाटर, अनि यहाँ छ मसलाहरू। यसरी एड गरेर मैले बङ्गुरको मासु बनाउँदैछु माघे सङ्क्रान्तिको लागि। अब यो बङ्गुरको मासु यति भुट्यो। अब मैले यहाँ के अरे बेसार अनि कश्मिरी चिल्ली पाउडर अनि नुन अनुसार, नुन स्वाद अनुसार नुन यसरी हालेर अब यसलाई मजाले चलाउने। अनि मजाले भुटेपछि अनि रातो भएपछि प्याजहरू सबै हाल्ने। अब रातो रातो हुँदैछ। तेल अलि थोरै हालेको, बोसो छ भनेर बङ्गुरको मासुलाई अलि बोसो थोरै हालेछु। अहिले प्याज, अदुवा, टमाटर सबै अहिले एकछिनमा मैले राख्छु। अब यो नि भुटियो, यी मासु यसरी यतिको रातो भयो। अब मैले अदुवा लसुन यसरी खलमा कुटेको मजाले अदुवा लसुन हाल्छु। यी अदुवा लसुन अनि जिरा मसलाको पाउडर यहाँ सबै मिसाएर किनेको छु आफ्नै घरमा। यसरी यो हालेपछि अब यसलाई मजाले भुट्ने गरेर अनि म त सँगसँगै हालिदिन्छु प्याज, अदुवा लसुनको धुलो, पेस्ट। अनि धेरै बोसो छैन, तेल छैन। यसरी यो अब भुटेपछि मजाले भुटियो भने बल्ल टमाटर हाल्छु। अब यतिको भुटेर रातो भयो। अब मैले बल्ल टमाटर एड गर्दैछु। अब यसलाई मजाले चलाएर मजाले पाकेर ल्यातक्क गल्यो भने अब मेरो पोक पनि रेडी भयो, पोक पनि रेडी भयो। यहाँ अब सरघन्टाको लागि उम्लेको पानी यहाँ एड गरेँ। अनि यहाँ छ तरुल काटेर टाँसेर यसरी राखेको। तल छ पिँडालु र सरघन्टा। सरघन्टा धेरै नबनाएको, माथि एउटा तल एउटा, दुईवटा भए इनफ। हामी जम्मा चारजना छौँ, त्यही भएर थोरै बनाएको। अब छोराको काम विशेषले गर्दा काममा छ। हामी चाहिँ आज माघे सङ्क्रान्ति मेरो छोरी, भान्जा अनि बुढाबुढी र मेरो नातिले मात्रै माघे सङ्क्रान्ति मनाउँदैछौँ। फाइनली अब मेरो पोक पनि पाकेर रेडी भयो। यी अब मैले ग्यास चुल्हा अफ गरेर यसमा राख्छु। मैले यो प्रेसर कुकरमा बनाउन गइरहेको छु खिचडी। खिचडीको लागि यहाँ छ दाल र चामल मिक्स गरेर भिजाएर राखेको। अनि यहाँ छ घिउ अर्ग्यानिक नेपालबाट ल्याएको। अनि यहाँ छ अहिले कुटेर अदुवा र लसुन अदुवा हाल्ने, लसुन होइन अदुवा, सरी। के हो त्यो?
तरुल त होला नि।
तरुल,
यो चाहिँ के हो यो?
सखरघन्टा, पिरालु यहाँ छ, पिरालु
यो
त्यही छ
ल
त्यही। अनि यो तिलको लड्डु हातले गर्नु लड्डु, तिलको लड्डु। अनि यो खिचडी। अनि यहाँ छ बङ्गुरको मासु, त्यसैले गरे हुन्छ बरु बङ्गुरको त एउटा। त्यसरी यो बङ्गुरको। ल त्यसरी अब जल चढाउनु पहिले
अब चाहिँ जल चढाउँछु, त्यसपछि है त।
यहीँ राख्ने हुन्छ, केही हुन्न। ल जल चढाउनु, ल त्यसरी।
हामी यहाँ है यो हाम्रो सानो कोठा छ, त्यसलाई चाहिँ
ल सानोले त्यहाँ दुध खाँदैछ।
त्यसपछि गरी हाम्रो चाहिँ बत्ती हालेर
बाल्नु।
सरी, म त यो गरेँ।
होइन केही छैन बाबु। अनि यो चढाउने यसरी। अनि यहाँ टिका लगाइदिनु होला अहिले त्यो चढाइसकेपछि।
यो चाहिँ हाम्रो आज चाहिँ नि माघे
ल ए खिचडी हाल्यो भने ठिकै हो। आज ऊ त बनाइएन क्या त्यो।
म भरे रसभरी बनाउँछु।
ल ल ल स्याप्पा।
ए त्यो होला नि, बाबाले त टिका सही ठाउँमा लगाइदिनु होला।
ल
हजुर
हेर्न हाँसेको एल्भिन त हाँसेछ त, हेर्छ बाजेलाई कर हेरेको। ल ल
बाबु है, हस् हस् ल।
हेर्न आज
ल
ल
समात तपाईँसँग
ल ए ल समाउ बाबु,
तिमीलाई पनि ल, तिमीलाई ल, त्यो हाँस्यो क्या तिमीलाई
समात्छु यसले।
समाउ।
ल ल तिमीलाई नि हो ल बाबु खै ल है नातिलाई ल आशीर्वाद छ है, तिमीलाई आशीर्वाद छ, धेरै चित्त
हो स्याप्पा, ढोगाउनु ढोगाउनु बुढो, ढोगाउनुहोस्। हो स्याप्पा, आ गर्छिन् अझ त्यस्तो धेरै ढो गर्छिन् त।
ए बाबाले के
हेर त बाजेलाई त हेरेको हेर है, टलटली हेर्छ त। ल आशीर्वाद दिनु भएन त भान्जा छोरीलाई।
दिएछ नि।
ए हो मैले सुनिनँ त।
मनमा नै दिनु होला।
ऊ स्याबास,
नमस्ते नमस्ते मम्मी।
नमस्ते नमस्ते नमस्ते।
ढोगाउनु छोरालाई छोरीलाई खुट्टामा
पर्दैन ढोग्न।
होइन नमस्ते भइहाल्छ क्या।
कहाँ ढोगाउने हो नि बुढो।
ए अँ
बाबाले त मम्मीले चुप्प लाएर बस्नुभयो त। हामीलाई के के बोले जस्तो सुनेको थिएँ मन मन, अहिले त मन मन नै बोल्नु भएको छैन त।
बोल्यो त है। ल
आशीर्वाद सकियो क्या बाबाको।
thank you ल। ओके ओके thank नमस्ते, thank you. नमस्ते गर्ने हो क्या, नमस्ते गर्ने हो, त्यो गर्ने त्यो ले त ले त त्यो ल ल समात्नु
ल नमस्ते त। ल खिचडी
साइडमा हाल्नु न।
समात्नु
पैसा त समातेपछि दिने होइन नि छोराहरूलाई।
ल समात है, हो त्यसो
कस्तो मिठो देखेछ।
हो सानो
समात।
मलाई पनि त्यस्तै मनपर्छ।
के के खेलाउने भने चाहिँ त्यही खेलाउने चिजहरू ल्याउनु पऱ्यो नि त।
नुन त के भयो
छ बाबा, त्यही अब यसलाई खेलाउनु दिनु पऱ्यो। पोजिसन एउटै राख्नु हुन्न रहेछ, त्यही हो क्या।
बाबा, ऊ त तरकारीहरू हाल्नु नि त।
के अरे?
पोजिसन एउटै राख्नु भएन। यो त कोही जहिले त उत्तानो पर्ने सुत्ने बेडमा हो त अनि केही गरिदिनु पर्ने चाहिँ उत्तानो घोप्टो सबै गरिदिने।
त्यही त नि, जाने नि हो।
हजुर
ओहो ल है, ठिक छ ठिक छ ल।
के गरेको के गरेको तेरो सानोले के गरी सानोले
अलि यता ल्याउनु त बुढो। ल
मिठो होला जस्तो छ त।
मिठो छ नि,
के गराउनुहुन्छ बिचरा।
ठिकै छ नि। ओ त्यो त यो
औ तातो पो रहेछ मम्मी यो त।
भर्खर तताएको क्या, तातो खाने भनेर। ल पिरालु हुँ तल राख्नु बुढो, अहिले खाने। तिलको नि चाखा हो, तल रुगा लागेको खाने होइन भन्छ।
ल सबै सबै यहाँको भिडियो हो सर।
नखाए हुन्छ, बुढीले नखाउ।
यो यो छ,
नखाइसके तिलको।
फेरि अब
अरू पनि यहीँ राख्नु है, हाल अलिकति।
एउटा खान्छु नि।
देखेपछि त अनि कहाँ मनले मान्छ र होइन छोरा।
हजुर।
बाबु मनले त मान्दैन मान्दैन। अगाडि खानु पर्छ तिम्रो मम्मीलाई चाहिँ छोरा, तिम्रो मम्मीलाई छोरा नखाए हुन्न फेरि छोरा।
यो फेरि हिजोको है, हिजोको नि मासु नि छ तल,
के
त्यो नि भ्याउनु पर्छ।
यहाँबाट त राम्रो गरेछ नि
त्यही भएर तताएको।
30K view पुगिसकेको छ त बाह्र त्यहाँको त उसमा क्या फानबुरोमा गरेको त बाह्र त्यो निरा थापाको भन्ने चाहिँ
कसको त्यो त राम्रो च्यानलले हाल्यो होला नि त।
भयो मम्मी?
मेरो थापा त बस
हार्ट चिकनको सुप मासु त थोरै थोरै हाल्नु पऱ्यो।
चम्चाहरू त सबैले चम्चाले खान्छ होला नि, के गर्नु चम्चाले खान्छ
म त हातले
म त हाल्नु खान्छु।
म नि हातले खान्छु।
हातले छोरीले
मासु मात्रै थोरै खान्छु है।
त्यो नि बनाएको
बाबाले हार्ट चिकन अब पहिले तरुल।
ए केही हुन्न, म निकालेर खाइन्छ कि हेर्न।
हो।
ल सरघन्टा है, मिठो भयो भुटेको।
ल हो कहाँबाट लिएको रे यो सरघन्टा?
भयो मिठो।
कहाँबाट लिएको रे?
हिजो किनेको होला न
सरघन्टा अल्डरसटमा किनेको।
पिँडालु र अरू तरुल।
अनि पिँडालु
पिँडालु तरुल अर्ग्यानिक हो, नेपालबाट सम्धि सम्धिनीले पठाउनु भएको, यी हामीले खायौँ।
अर्ग्यानिक नेपालको।
अर्ग्यानिक ल हेर्नु त सबै।
ओहो, यो
यसले हालौँ क्या है, हाल्ने भन्दा है।
अब खाएँ म त।
ल ल प्लिज, ल ल, यो सबैलाई है, यही गरौँ है।
ल
यसो झिकान सकिन्छ
ल
भयो।
हातमा हो।
एक नम्बरको ल
अर्ग्यानिक चाहिँ अर्ग्यानिकै हो क्या।
ल भयो।
यो नेपाल।
त्यो त
खानुहोस् त बुढो।
ल
यहीँको रहेछ क्या।
ल
ल, पठाउन यहाँ हाल्न दिउँ नि।
ल कस्तो लाग्यो छोरी? ल बाबु।
मिठो छ।
हो ल
ल आमा र बाबालाई।
Thank you so much आमा र बाबालाई,
है, यो हाम्रो
दिदीलाई नि।
ल यो
दिदी ल
सानो दिदीलाई।
सानो यो सम्झीले पठाउनु भएको।
यो पिँडालु हो यो।
ल धेरै धेरै
के हो यो?
पिँडालु।
धन्यवाद सम्झी सम्झिनीलाई चाहिँ।
पिँडालु आफ्नै बारीको
तपाईँहरू नेपाल भए पनि हामीलाई चाहिँ नेपालको चाहिँ स्पेसल यो चाहिँ के अरे तरुल र ऊ होइन के अरे
भन्छ पिँडालु।
पिँडालु अरू पनि छ तर आज हामीले यही मात्रै हो।
पिँडालु पठाएर चाहिँ हामी पनि माघे संक्रान्ति राम्रोसँग मनाएका छौँ होइन।
सुकुटी के के त सिरियल बाई खाने हो के एकैचोटि।
जौको आँटो छ।
यो त पक्का गाउँको तरुल खाएर के अरे पिँडालु खाए जस्तो हो नि।
सबै छ है। गाउँको जौको आटो, चामल, नेपालको के के हो के के हो सबै बिस्तारै बिस्तारै हाम्रो किचनमा पाक्दै अनि भडक बनाउँदै सम्धीले पठाएको खानेकुराको।
टेस्ट नै अर्कै हुन्छ क्या। ल thank you, thank you. मम्मीले पनि बनाउनु भएको छ आज बिहान उठेर दुःख गर्नु।
हो।
एकदम मिठो। हालेर खानु त के के खानु। ल आजको स्पेसल छोरा मिसी, अब के भन्ने, हामीले खायो। खिचडी खाएको बुढीले,
के हो सानी, के हेरिछौ?
त्यही भएर स्याल्टुङ त बनाइन क्या।
के हो साल्टु भनेको?
मसाङ।